लड्डु एउटा खाइदिनुपर्छ क्या होइन शिवजीको मन्दिर। काम गर्ने तपाईँहरू नै हो।
यस्तो राम्रो दृश्यहरू देखि।
हाई एभ्रिवान, गुड मर्निङ सबैजनालाई चाहिँ आज मेरो न्यू ब्लगमा सबैजनालाई चाहिँ स्वागत छ। आज चाहिँ म चाहिँ बिहान बिहानै चाहिँ अब अफिस जान लागिरहेको छु। अनि टक्क चिया सिया खाएर होइन, अब म चाहिँ लुगा सुगा लाउँछु है। गाइज, अब चाहिँ म चाहिँ लुगा लाउँदैछु अनि त्यसपछि म चाहिँ निस्किन्छु होइन यहाँबाट। सो गाइज, म चाहिँ अब रेडी भइसकेको छु। अब चाहिँ म चाहिँ टक्क अफिसतिर लाग्दैछु। म चाहिँ आज ह्यान्डसम बनेर जानु लागेको छु नि त, टक्क लाग्दैछु। अनि हाम्रो चाहिँ घरसम्म बाइक आउँदैन नि त, त्यही भएर मैले चाहिँ तल राख्ने गरेको छु बाइक चाहिँ। अनि यो चाहिँ पुरै हाम्रो खेतबारी बाँस जाने बाटो यो। टक्क जाँदैछु म चाहिँ। अनि मेरो बाइक लिएर, मेरो घरमा बाइक आउँदैन नि त, त्यही भएर। त्यो चाहिँ अब हाम्रो खेतहरू यस्तो बाटोमा बाइक आउँदैन नि त, मात्रै हुन्छ। यो चाहिँ तिलौतीको बोट अम्बा।
5 hours later.
So guys, यहाँ चाहिँ म चाहिँ बाटोमा जाने बेलामा चाहिँ एउटा मन्दिर देखाएको छु मैले चाहिँ, शिवजीको मन्दिर। अनि हामी चाहिँ शिवजीको मन्दिर यहाँ चाहिँ मर्स्याङ्दी चाहिँ छेउमा छ होइन। अनि यो चाहिँ साँडे शिवजीको मन्दिर, 108 मिटरको शिवजीको मन्दिर भनेको यही हो होइन। अनि यहाँ चाहिँ पुरै मर्स्याङ्दी बगेर पुरै अब पिरो लागेर यस्तो देखिरहेको छ। यहाँ चाहिँ मर्स्याङ्दीको पुल हो। यता म आउने बाटोकोमा चाहिँ यस्तो रहेछ होइन। अनि सो गाइज, अनि म चाहिँ यो भगवान् शिवजीको बाटो मन्दिरमा चाहिँ अब यसो एकचोटि दर्शन गरौँ कि भनेर चाहिँ छिरेको होइन। अनि अब बाटोमा जाने क्रममा बिहान बिहान दर्शन गऱ्यो भने राम्रो हुन्छ नि त। त्यो कारणले चाहिँ म चाहिँ अब भनौँ न मन्दिरमा आइरहेको छु। यो चाहिँ हाम्रो साँडे रहेछ। यहाँ चाहिँ यो गणेश भगवान्को मूर्ति रहेछ होइन। लड्डु सड्डु सबै रहेछ। लड्डु एउटा खाइदिनुपर्छ क्या होइन। अनि त्यसपछिबाट चाहिँ हाम्रो चाहिँ श्रीराम मन्दिर पनि। अनि यतापट्टि चाहिँ के भन्छ यहाँ नाग साग अनि देवी देवताहरू रहेछ, उहाँलाई पनि दर्शन गऱ्यौँ अघि। अनि सो गाइज, यहाँ चाहिँ पुरै बनाएको छ। अनि यहाँ चाहिँ एउटा सबभन्दा एउटा विशेषता भनेको चाहिँ यहाँ चाहिँ शिवजीको मन्दिर रहेछ ठुलो। अनि यो 108 मिटर अग्लो शिवजीको मन्दिर यस्तो राम्रो कि। अनि टक्क उता डाँडामा चाहिँ पुरा भनौँ न डाँडाहरू अनि के भन्छ हिमालहरू तल, अनि खोला नदी सर नदी बगेको होइन। अनि यतातिर चाहिँ पुरै यस्तो रहेछ। अनि यो चाहिँ शिवजीको मन्दिर होइन, मन्दिर भन्नाले शिवजीको मूर्ति 108 मिटरको। अनि यता चाहिँ डाँडा टाँडा, अनि यता चाहिँ यस्तो रहेछ। अनि यहाँ तल पनि फेरि मन्दिर छ। यो चाहिँ लमजुङको पाउदी भन्ने ठाउँमा रहेको छ। यहाँ चाहिँ मेला पनि लाग्छ होइन। त्यो एकदम रमणीय दृश्य छ। बिहान बिहान आउँदाखेरि हावाहरू चिसो एकदम अनि रहेछ होइन। तपाईँहरूलाई यहाँको यति नै छ। यो घुम्न लायक चाहिँ धेरै ठाउँ चाहिँ एकदम राम्रो छ कि यहाँ। अनि बस्नलाई हावापानीको नि व्यवस्था एकदम, व्यवस्था भन्नाले हावापानी एकदम राम्रो छ। अनि मन्दिरदेखि लिएर हरेक ठाउँमा बस्नको लागि चाहिँ एकदम ठिक छ। सो गाइज, म चाहिँ आज चाहिँ बाटोमा पर्ने र अनि शिवजीको दर्शन गरौँ भनेर पनि म आएको छु होइन। सो अनि यहाँ चाहिँ ठुलो मन्दिर पनि रहेछ होइन। मन्दिर यहाँ तल चाहिँ यो चाहिँ पुरानो मन्दिरहरू हो होइन। तल चाहिँ यता तटबन्धन गरेर त्यो ढुङ्गाहरू पनि पुरै शिला जस्तो के पुरै पुरानो जस्तो रहेछ यहाँ चाहिँ। हामी चाहिँ अनि यता चाहिँ शिवजीको मन्दिर छ। अनि यहाँ काम गर्ने तपाईँहरू नै हो? यहाँ यो त के गर्न लाउनु भयो तपाईँहरूले त? कता टावर? कता टावर? ए, यो त यो यहाँ बनाउने होइन? ए ल ल ल, म त यहीँको लागि क्या।
सो गाइज है, अनि भन्नुपर्दा चाहिँ अब हामीले चाहिँ यो मन्दिरहरू चाहिँ देखिरहनु भएको छ होइन। अनि यहाँ चाहिँ उनीहरू चाहिँ नरहेछ, त्यहाँ मन्दिर बनाउने मान्छेलाई चाहिँ म सोध्छु भनिरहेको थिएँ नि त एउटा केही कुराहरू, त्यसैले चाहिँ अब बनाउन पाइएन।
5 hours later.
So guys, म चाहिँ अब हाम्रो अफिसमा आइसकेको छु। हाम्रो अफिसबाट त्यस्तो राम्रो दृश्यहरू देखिन्छ नि त, पुरा हिमालहरू, डाँडाकाँडा एकदम रमाइलो, सुन्दर बजारको एरियाहरू यस्तो रमाइलो छ होइन। अनि हामी चाहिँ अब भित्र प्रस्थान गर्नेछौँ। अनि हामी चाहिँ यो चाहिँ हाम्रो क्याम्प अथवा यसलाई चाहिँ अफिस भनिन्छ होइन। हाम्रो चाहिँ अब टक्क अफिसमा जानेछु म चाहिँ। त्यसपछि मेरो अफिसको दृश्यहरू देखाउनेछु र अफिसबाट बाहिर देखिने दृश्यहरू पनि देखाउनेछु तपाईँहरूलाई चाहिँ होइन। अनि यहाँबाट चाहिँ बाहिरबाट हाम्रो चाहिँ कोठाबाट हिमाल देखिन्छ। अनि यो चाहिँ हाम्रो चाहिँ क्याम्प चाहिँ एकदम डाँडा वरिपरि र हिमालको तल छेउमा रहेको छ। हाम्रो चाहिँ एकदम राम्रो ठाउँमा छ, हावापानीहरू पनि एकदम राम्रो छ। यहाँबाट नि हिमाल देखिन्छ। अनि यताबाट बजारहरू, सुन्दर बजार एरिया सबै देखिन्छ नि त। हामी चाहिँ अहिले चाहिँ म चाहिँ यो लमजुङको सुन्दर बजार नगरपालिकानिर बसिरहेको छु। अनि यो चाहिँ हामी चाहिँ यो मेरो म बसेको चाहिँ प्राविधिक शाखा हो होइन। हामी चाहिँ अब टेक्निकल हिसाबले हामी चाहिँ एउटा प्राविधिकहरू हौँ। त्यसैले हाम्रोबाट यताबाट देखेको चाहिँ त्यो मनासलु हिमाल हो। अनि एकदमै मनासलु हिमाल चाहिँ यहाँबाट पनि देखिन्छ। सुन्दर बजारको एकदम हरियाली। यो चाहिँ हाम्रो अफिस कोठा हो। अनि आज चाहिँ म चाहिँ अफिसमा बसेर एउटा सानो भ्लग बनाउँदैछु। अनि सो गाइज है, सबैजनाले चाहिँ हेरिदिनु होला भिडियोलाई अन्तिमसम्म, अनि लाइक एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला।